जय मसीह, गुड आफ्टरनुन, नमस्कार हजुर सम्पूर्णलाई। अनि फेरि पनि म आज यस गाउँको रोडमा आएको छु है। अनि हिजो चाहिँ धेरै ठुलो हावापानी, असिना पानी आयो। अनि आज हिजोसम्म धेरै धुममा थियो क्लाइमेट है। आज चाहिँ अलिक बादलहरू हटेको छ। अनि आज धेरै गरम पनि सरेको छ है। आज धेरै घाम त साह्रो छैन, तर गरम छ। अनि आज यो प्रकृतिले चाहिँ, होइन, नेचरले चाहिँ आज यसरी चेन्ज हुन्छ है। चारवटा ऋतुमा 3-3 महिनाको यसरी है, जो चेन्ज हुन्छ क्लाइमेट है। वर्षमा 12 दिनमा 3-3 महिना गरेर चाहिँ चार ऋतुहरूले यसरी आज नेचरले पनि रूप लिन्छ, होइन। यो सबै परमेश्वरले बनाउनु भएको, जति बेला परमेश्वरले यस संसारलाई सृष्टि गर्नुभयो, होइन, अनि संसार सृष्टि गरेपछि हरेक संसारको हरेक हरेक नियमहरू, हरेक हरेक उहाँले के गर्नुभएको छ, यसरी सेटिङ मिलाउनु भएको छ, नियमहरू राख्नु भएको छ, होइन। यसरी रुल रेगुलेसन, रोटेसनहरू राखेको छ। अनि यसरी यो नेचरलाई चाहिँ, होइन, कसैले जब परमेश्वरले सृष्टि गर्दा जसरी उहाँले सेटिङ गरेर सृष्टि गर्नुभयो, त्यसरी नै यो चलिरहन्छ, होइन, यसैले। अनि मानिसले अनि अरू कुनै पनि केही कुरोले यसलाई हामी चेन्ज गर्न सक्दैन है, किनभने जब परमेश्वरले जस्तो स्टाइलले जसरी बनाएर उहाँले जस्तो प्रकारले उहाँले के गर्नुभयो, राख्ने, उहाँहरूले जति बेला बनाउनु त्यति बेला आदेश दिनुभएको थियो। अनि जबसम्म यो संसार अनि पृथ्वी रहन्छ तबसम्म त्यसरी नै के भइरहेछ, त्यही आधारमा, त्यही समयमा यसरी चेन्ज भइबस्छ है। यो कुरा चाहिँ आज परमेश्वरले नै सेटिङ गर्नुभएको, परमेश्वरले नै बनाउनु भएको छ। जति बेला परमेश्वरले बनाउनु भयो। अनि आज घमाइलो भएको छ, अलिक गरम पनि छ है अरू दिन भन्दाखेरि। अनि अब चाहिँ फुल, होइन, अब चाहिँ गरम महिना लाग्यो हो। अनि अब चाहिँ गरम महिना हुन्छ, अनि धेरै घामहरू लाग्छ, अनि दिन लामो, गरम अलिकति है। अनि अलिकति कम्ती घाम लाग्दा पनि धेरै अहिले तातो, होइन। अनि घाममा बाहिर निक्लेर बस्न पनि सकिँदैन, किनभने धेरै तातो हुन्छ। अनि आज चाहिँ के छ भन्दाखेरि, आज तपाईँहरूलाई म यसरी आउँदै गर्दाखेरि चाहिँ यहाँ है, अनि यो चाहिँ हाम्रो यो डाँडा चाहिँ स्पोर्ट डाँडा हो, होइन, पिकनिकहरू आउने गर्छ। तर यहाँ बिचराहरूले है, गेस्टहरूलाई आउँदाखेरि चियाहरू, पकौडाहरू, होइन, झ्यालमुरीहरू अनि म्यागी स्यागी बनाएर दिने गर्थे, होइन। तर उहाँहरूको पनि बिचरा माथिबाट कालो तारपुलिन लगाएको थियो, हेर्नुहोस्। आज त्यो हिजोको हावाले गर्दाखेरि क्षति गरिदिएको छ बिचराहरूको है। कमाइ खाने, अलिअलि भाँडो खाने उयोहरू नै, छानोहरू नै हावाले उडाइदिएको छ है। अनि यो मात्रै होइन, यहाँ पनि छ, यहाँ पनि यसको पनि उडाइदिएको छ हो। अनि यहाँ देख्न सक्नुहुन्छ है, यसको पनि यहाँ पनि बिचरा यसको छारी नै उडाइदिएर, पानी कागजको छारी नै उडाएर है लग्यो। अनि यहाँ यो चाहिँ कमानको नानी हेर्ने जग्गा, क्रिस हाउस भन्छ है। अनि यसको पनि अझ यहाँ च्यादर नै उडाइदिएछ। पहिला चाहिँ यहाँ नानी हेर्थ्यो, अहिले तर नानी चाहिँ घरमै हेर्छ र यसै कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है। यहाँको पनि साइडको च्यादर नै उडाइदिएछ है। अनि यहाँ च्यादर चाहिँ यहाँ राखेको छ है। यसलाई पनि धेरै रिपेयरिङको जरुरत छ है। अनि यहाँ आज यो चाहिँ, यसलाई चाहिँ अनि मानिसहरूले अहिले छैन है, नानीहरू हेर्दैन र सबै कुरो भत्किसकेको छ। भगवान्द्वारा रिपेयरिङहरू पनि गरिएन है, गरेको छैन। यसै कारणले गर्दाखेरि यहाँ चाहिँ यस्तो छ है, हालत यस्तो छ है। अनि हजुर, यस्तो प्रकारको छ। अनि यहाँ चाहिँ अहिले धेरै यहाँ गार्बेज लाग्दिएको छ है, ड्राई गार्बेज यहाँ आज है। अनि यहाँ चाहिँ सबै आज मानिसहरूले प्रायः कतिले बाहिर फ्याँकेको छ है, कति चाहिँ प्रायः भित्रै नै फ्याँकेको छ। पहिलाको भन्दा अलिक भित्रै फ्याँकेको छ। एकताल मैले भिडियो पनि बनाएर हालेको थिएँ यहाँको है। अनि यस्तो आज जुन कुरा जो हामीलाई क्लिनको लागि हैन डर्टी हुन्छ भनेर जुन गार्बेजहरू फ्याँक्नुको लागि हैन ड्राई गार्बेजहरू राखिदिएको छ है, त्यसमा हामी फ्याँक्नुपर्छ, किनभने हामी सबै पहिला नै सचेत हुनुपर्छ हैन। अनि एउटाले बाहिर फ्याँक्छ, अर्कोले बाहिर फ्याँक्छ, त्यसो गर्दा चाहिँ एरिया नै सबै धेरै मैला हुन्छ, डर्टी हुन्छ है। तर सबैले यसरी एकजनाले त्यो गार्बेजमा हाल्यो भने अर्कोले आएर त्यो गार्बेजमा हाल्छ हैन। अनि त्यसो कारणले गर्दाखेरि त्यहाँ कसैको लागि त्यहाँ भन्न पर्ने कुराहरू आउँदैन हैन। त्यहाँ अलरेडी अटोमेटिकली त्यो जग्गाहरू एरियाहरू सफा हुन्छ हैन। घुम्न आउन सजिलो राम्रो, घुम्न आउनेलाई पनि क्लिन एरिया एकदम राम्रो देख्छ हैन। केही दरको दुर्गन्धहरू गन्धहरूको के कुरोको यसरी मान्छेलाई पोल्युसन हार्मफुलको कुनै पनि कुराहरू त्यहाँ हुँदैन है, एकदमै राम्रो हुन्छ हैन। किनभने मानिसलाई यसरी बुझाइरहनु पर्दैन, किनभने मानिस एउटा विवेकशील प्राणी हो है। सबैभन्दाखेरि संसारमा उत्कृष्ट अनि विवेक भएको हैन जाति प्राणी चाहिँ है मानिस हो। अनि त्यस्तो जग्गाहरू देखेको छ भने हैन, देख्यो भने कसैले भन्ने पर्ने कुरा छैन। हामी कहीँ पनि जाँदाखेरि होस्, यहाँ मात्र होइन, कहीँ पनि जाँदाखेरि होस् अथवा दोकान होटेल मिठाई खाँदाखेरि कहीँ बाटोमा यसरी डस्टबिनहरू छ भने हैन हामी त्यसमा डस्टबिन युज गर्नुपर्छ। त्यो डस्टबिन त्यसरी राखिएको होइन हैन, त्यो एरियाहरू गन्दा नहोस्, एरियाहरू क्लिन होस् भनेर चाहिँ त्यो डस्टबिन राखेको हुन्छ हो। अनि यसै कारणले गर्दा यसमा पनि आज यहाँ डस्टबिन राखेको छ, ड्राई गार्बेज डस्टबिन बक्सहरू राखेको छ हैन। एकदमै यो सुन्दर एरिया छ हैन। यो नेचुरल एरियालाई चाहिँ हामीले हैन नेचुरल राख्नुपर्छ। अनि यो प्राकृतिकले दिएको कुरोहरू हैन, अझ मानिसहरू अहिले धेरै घुम्न आउँछ यस्तो। अनि एकदमै सुन्दर अनि राम्रो जग्गा छ यो डाँडा है, सबैले मन पराउँछ। अनि यसै कारणले गर्दाखेरि जो पनि आउनुहुन्छ हैन, तपाईँहरूले त्यसरी नै डस्टबिनमा युज गर्ने हैन। खानु सबै जहाँ जहाँ पनि डाँडामा हामी खानको लागि घुम्नको लागि मान्छेहरू आउनु है, पर्यटकहरू आउनुहुन्छ, हामी पनि जान्छौँ। तर जहाँनिर चाहिँ हामीले त्यो एरियामा सबैभन्दा पहिला चाहिँ हामी जुन कुरो खान्छौँ त्यो खानेकुरा चाहिँ खाएर चाहिँ हामी कहाँ फ्याँक्नुपर्ने त्यो कुरोलाई हामी ध्यान दिनुपर्ने कुराहरू हुन्छ। किनभने त्यहाँ हामी एकजना, दुईजना, तिनजना, 100जना, 50जना, 150जना, 200जना आएर डेली त्यसरी आएर हैन गन्दा गरिदिने, मैला गरिदियो भने त्यो एक डेढ महिनामा नै त्यो जग्गामा एकदमै गार्बेज हैन हुन्छ, पोल्युसन हुन्छ, मैला हुन्छ हैन। अनि मानिसहरू फेरि पर्यटकहरू घुम्न फेरि बिस्तारै बिस्तारै आउन छोड्छ। र यसै कारणले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हामीले क्लिनमा चाहिँ सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा हो है। अनि आज तपाईँलाई म यति भन्दै हैन आज म आएको छु। अनि हाम्रो बगानमा चाहिँ भर्खर भर्खर यसरी नै पत्ती पनि आउनु स्टार्ट गरेको छ। अनि पत्तीहरू पनि चियापत्तीहरू पनि टिप्दैछ है। तलनिर हाम्रो धेरै दुःख गरेर हैन आमा दिदीबहिनीहरूले चाहिँ आज पत्तीहरू पनि टिप्छ, टिपिरहेको छ। किनभने दार्जिलिङको चिया चाहिँ दार्जिलिङको एउटा हैन पैसा दिने डायमन्ड जस्तो हो है, डायमन्ड ट्री हो यो चाहिँ हैन। मानिसहरूलाई, दार्जिलिङको मानिसहरूको धेरैको जीविका चलिरहेको हुन्छ। किनभने आज बगानमा हिँडेर चाहिँ घरमा छोराछोरी पढाउने, फ्यामिलीलाई हरेक कुरोमा चलाइरहेको छ। यो चाहिँ दार्जिलिङ चियापत्ती चाहिँ यसै कारणले गर्दा दार्जिलिङको है डायमन्ड ट्री हो हैन। अनि आज दार्जिलिङमा सबैको जग्गामा यसरी है हिँडिरहेको छ चिया बगानमा हैन। त्यो चिया बगानमा लेबर काम गरेर चाहिँ मान्छेहरूले जीविका चलाइरहेको छ है। अनि फेरि पनि हजुरहरूलाई सबलाई फेरि म यति भन्दै भिडियो कस्तो लाग्छ तपाईँहरूले है लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहे। फेरि पनि हुन्छ सबलाई नमस्कार।